विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म लक्ष्मण पोखरेल, एक्जिक्युटिभ डाइरेक्टर पिए। र विगत केही दिनदेखि विद्यार्थीहरूमा एउटा अन्यल छाइरहेको छ। इन्स्टिच्युट अफ इन्जिनियरिङले इन्ट्रान्सको डेट पब्लिस गर्यो। इन्स्टिच्युट अफ इन्जिनियरिङले पब्लिस गर्ने बित्तिकै पोखरा युनिभर्सिटीले पनि एउटा इन्ट्रान्सको डेट निकाल्यो र इन्स्टिच्युट अफ इन्जिनियरिङले पहिलाको हिसाबभन्दा यसपटक अलिकति इन्ट्रान्स कम्तीमा इन्ट्रान्स चाहिँ उनीहरूको सेड्युलभन्दा 15 दिन अगाडि सारेर असार 28 गते फिक्स गरेको थियो। असार 2 गते मात्रै पुल्चोक क्याम्पसका विद्यार्थीहरू र त्यहाँको डिन कार्यालयको एउटा सहमतिमा इन्ट्रान्सको डेटलाई साउन 11 गतेदेखि सुरु गर्ने गरी परिवर्तन गरिएको छ। यसो सरसर्ती हेर्दाखेरि 2 हप्ता इन्ट्रान्सको डेट सरेको छ र त्यसले गर्दाखेरि विद्यार्थीहरूलाई हामी के भन्न चाहन्छौँ भने इन्ट्रान्स अब साउन 11 गतेदेखि सुरु हुन्छ र त्यो बिचमा हामीले विद्यार्थीहरूको लागि अब रेगुलर आफ्नो क्लासको बाहेक डेमा पढ्ने विद्यार्थीहरूको लागि 3 घन्टा बिहान एक्स्ट्रा क्लास राखेको छौँ र मर्निङ पढ्ने विद्यार्थीहरूको लागि इभिनिङमा 4 घन्टा एक्स्ट्रा क्लास राखेको छौँ। हामी यो असार महिनाभित्र हामीले रेगुलर क्लास र एक्स्ट्रा क्लास गरेर हामीले कोर्स कम्प्लिट गर्छौँ र साउन 1 गतेदेखि 10 गतेसम्म क्वेसन आन्सर डिस्कसन र एक्जाम धेरैभन्दा धेरै प्र्याक्टिस एक्जामहरू गराउने छौँ। र अनि विद्यार्थीहरूमा अर्को एउटा अलिकति दुविधा के देखिएको छ भने इन्स्टिच्युट अफ इन्जिनियरिङको इन्ट्रान्स एक्जाम 140 पूर्णाङ्कमा हुने गर्थ्यो। यसलाई इन्स्टिच्युट अफ इन्जिनियरिङले यसपटकदेखि 100 पूर्णाङ्कमा परिवर्तन गरेको छ र पहिलेदेखि नै नम्बर अफ क्वेसन्स 100 आउने गर्थ्यो, 100को सङ्ख्यामा आउने गर्थ्यो र त्यो मध्ये 60 क्वेसन्सहरू 1 मार्क्सवाला थिए र 40 क्वेसन 2 मार्क्सवाला थिए। 2 मार्क्सवाला क्वेसन्सको 80 मार्क्स क्यारी गर्थ्यो र 1 मार्क्सवालाले 60, 80 प्लस 60 गरेर 140 मार्क्सको थियो भने अब 100वटा क्वेसन सेम प्रकृतिका आउँछन्। 2 मार्क्सवाला आउने क्वेसन पनि आउँछन्, 1 मार्क्सवाला आउने क्वेसन पनि आउँछन्, तर सबैले 1 1 मार्क्स क्यारी गर्ने छ। त्यसले गर्दाखेरि सिलेबसमा तपाईहरुको पढाइमा कुनै पनि परिवर्तन भएको छैन, केवल क्वेसनको मार्क्स मात्रै परिवर्तन भएको हो। त्यसले गर्दा कुनै पनि दुविधा नहुनको लागि हामी अनुरोध गर्छौँ। र अनि त्यसपछि अर्को नेगेटिभ मार्किङको कुरा 10% थियो भने अहिले 5%मा सिफ्ट गरिएको छ। वास्तवमा नेगेटिभ मार्किङ हटाउने कुरा थियो, तर नेगेटिभ मार्किङ हटाउँदाखेरि के हुने भयो भने धेरै विद्यार्थीहरूको एउटै मार्क्स आउने र ऱ्याङ्किङ छुट्याउन अप्ठ्यारो पर्ने कारणले गर्दाखेरि एउटा मिनिमम 5% मात्रै नेगेटिभ मार्क्स राखिएको छ। जसको मतलब के हो भने तपाईहरूले 20वटा क्वेसन रङ गर्नुभयो भने 1 मार्क्स मात्रै घट्छ। त्यसले गर्दाखेरि तपाईहरूले के बुझ्नुहोस् भने अब नेगेटिभ मार्किङ छैन भन्ने एउटा कन्सेप्ट राखेर तपाईहरू पढ्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ। र अनि अर्को कुरा मैले भन्नै पर्ने कुरा के छ भने 2 मार्क्सवाला क्वेसनको पनि अब 1 मार्क्स नै क्यारी गर्छ, 1 मार्क्सवाला क्वेसनले पनि 1 मार्क्स नै क्यारी गर्छ भनेदेखि अब तपाईहरूले एक्जाममा पढ्दाखेरि र एक्जाममा तपाईहरूले क्वेसन सोल्भ गर्दाखेरि पहिला सजिलो सजिलो टाइपको क्वेसनहरू सोल्भ गर्नुहोला, किनभने सजिलो क्वेसनको पनि अब 1 मार्क्स नै हुने भयो। अलिकति क्यालकुलेटिभ टाइपको अलि लङ क्यालकुलेसन गरेर निकाल्नुपर्ने क्वेसनको पनि मार्क्स 1 नै हुने कारणले गर्दाखेरि तपाईहरूलाई म के आग्रह गर्छु भने पहिला सजिलो क्वेसनबाट एक्जाममा सोलुसन गर्नु।